परमेश्वरको अगाडि नि तपाईँ र मैले घमण्ड गर्ने केही ठाउँ छैन के। तपाईँ र म त एउटा यत्रो किरा हो। एउटा कमिलालाई तपाईँले हातमा राख्नुहोस् अनि यहाँ हिँड्न दिनुहोस् त, त्यो कमिलाको के अधिकार छ? तपाईँले चाहनुभयो त्यो हातले यसरी गरिदिनु भयो भने त्यो कमिला मरिहाल्छ। त्यस्तै गरेर तपाईँ र म चाहिँ उहाँको हातको अगाडि चाहिँ कमिला जस्तै छौँ। उहाँले चाहनुभयो भने यसरी पिच्काइदिनु भयो भने तपाईँ र म मर्न सक्छौँ के। त्यही भएर येशूको अगाडि घमण्ड गर्ने कुनै ठाउँ छैन। त्यही भएर हामी के गर्छौँ? पश्चाताप गर भन्छ। त्यही भएर सबैभन्दा पहिला हामी निको हुनको लागि हामीले पश्चाताप गर्नु पर्दो रहेछ। यो कुराबाट नि हामी शिक्षा सिकेको। अनि जब हामी पश्चाताप गर्छौँ र हाम्रो प्रभु येशूले हामीलाई क्षमा दिनुहुन्छ, हाम्रो पापहरू क्षमा गरिदिनुहुन्छ भने तपाईँ र म निको हुन्छौँ। अनि जब पक्षघातीले क्षमा पायो, क्षमा पाइसकेपछि 11मा चाहिँ उहाँले भन्नुभयो, म तिमीलाई भन्दछु उठ, तिम्रो खाट उठाऊ र घर जाऊ भनिदिनु भयो कि। खाटमा सुतेर आएको पक्षघाती नि एकैछिनमा निको भयो।